पुष्प व्यवसायमा बजारमा डिमान्ड माग हुने त अलमोस्ट फुलको भन्दा फर्स्ट प्रायोरिटी चाहिँ मालै हुन्छ। यो सयपत्री मालाहरू बढी एभ्री डे कन्ज्युम हुने सयपत्री माला मठ मन्दिर पूजाआजामा हुने। त्यसपछि कार्नेसन भन्ने विगत वर्षहरूमा चाहिँ हामीहरूले कार्नेसन जरबेराहरू चाहिँ निकै नै डिमान्डेड थियो। अब त्यो अहिले उत्पादन कस्ट एकदम हाई भएर उत्पादन पनि कम हुने भएर इन्डियाबाट ल्याउँदाखेरि हाई कस्ट हुने, त्यो अहिले कम हुँदै गएको अवस्था छ। र अब फ्लावरमा बढी बिक्री हुने भनेको रोज अनि लिली, कार्नेसन, जरबेरा, अब स्ट्याटिसहरू, अनि अहिले यो स्टार फ्लावर भन्छ यो जुन अहिले जरबेराहरू बरु फ्लावरको कोर्नेसनमा बिक्री हुन्छ, त्यही हो। अलमोस्ट रोज नै हुन्छ, कार्नेसनहरू, जरबेरा त्यही हो। प्राय बिहाको सिजन, स्पेसली बिहाकै सिजनमा बढी कामहरू पिक हुन्छ।
हजुर।
अनि यसरी विभिन्न ओकेजनहरू परेको जस्तो फेब्रुअरी 14मा रोजहरूको बढी डिमान्डहरू हुन्छ, तिहारमा मालाहरूको डिमान्ड बढी हाई हुन्छ। यही नै स्पेसली दुई तिनवटा, अरू भनेको नर्मल डेहरूमा अब विभिन्न फङ्सनहरू भयो भने, सेमिनारहरूमा भयो भने चाहिँ नर्मल बुकेहरू चाहिँ त्यही नै हुन्छ। नत्र स्पेसली चल्ने भनेको बिहाको सिजन अनि तिहारमा माला अनि भ्यालेन्टाइनमा रोज। बाँकी फ्लावर भनेको अलमोस्ट लगभग इन्डियाबाटै आउँछ हाम्रो। भ्यालेन्टाइनमा रोज अलमोस्ट इन्डियाबाटै आउँछ, यहाँको खपतले पुग्दैन, उत्पादनले पुग्दैन, उत्पादन कम छ, डिमान्ड हाई हुन्छ, धेरै नै डिमान्ड हाई हुन्छ नर्मलभन्दा। यो टाइममा चाहिँ डिमान्ड धेरै गुणाले हाई हुन्छ र यहाँको प्रोडक्सनलाई नभ्याउने हुनाले इन्डियामाबाटै आउँछ। प्लस माला पनि त्यही हो, तिहारमा माला पनि यहाँको उत्पादन हुन्छ तर भ्याउँदैन, इन्डियाबाटै आउनुपर्ने हुन्छ। र टोटल फ्लावर भन्ने हो भने इन्डियाबाटै डिपेन्डेन्ट छ अहिलेसम्म। पसल चलाउनको लागि यसरी न त सकिँदैन, त्यही हुनाले कस्ट पनि हाई पर्छ हामीहरूलाई।
हजुर, अब
हामीलाई त स्वदेशी उत्पादन भयो, राम्रो भयो भने उत्पादन कस्ट कम पनि यहाँ उपभोक्ताले पाउने, हामीले किन्ने जस्तोले पनि कममा पाउँछौँ, कस्टमरलाई हामीले सप्लाई डेलिभर गर्न पनि कममा पाउँछौँ। तर कस्ट हाई पर्ने बित्तिकै हामीले प्राइस आजको दिनमै 150 रोज बेच्नुपर्छ। यदि नेपाली रोज हुनु भने हामीले 80 रुपियाँसम्म प्रोभाइड गर्न सक्थ्यौँ होला। विशेष दिन जस्तो भ्यालेन्टाइन डे बाहेक अरू दिनमा हामीले रोज चाहिँ 70-80 रुपिस पर पिसमा बेच्छौँ नर्मल डेमा। मालाहरूको केसमा नै नर्मल अरू दिनमा हामीले त्यसरी नै अब अहिले नर्मल्ली अरू दिनमा त्यही 70-80 रुपिस पर एउटा मालामा बेच्छौँ, त्यही हो। नर्मल डेमा चाहिँ त्यही बेच्छौँ, एब नर्मल अब यसरी विशेष फङ्सन अलिक बढी नै रेट हुन्छ है। वर्गको भन्दा यही जेनेरेसनको फ्लावर किन्न आउनुहुन्छ, अलमोस्ट सबै नै आउनुहुन्छ, युवादेखि वृद्धसम्म सबै उमेर समूहको मान्छेहरू लगभग प्राय हाम्रो पसलमा आजसम्मको अनुभवमा फुल किन्न आउनुभएको हामीहरूलाई छ। इभन देखिन्छ त्यो फ्लावरको कल्चर बढ्दै गएको छ। अब हुन त सोखिन वर्गहरूले युज गर्ने भन्ने कुरो आउँछ, तर अब अलमोस्ट नर्मली मान्छेहरूलाई चाहिँ फ्लावरको एउटा अब कल्चर बढेको हुनाले चाहिँ नि अब राम्रो पनि बढिरहेको, त्यसले एउटा राम्रै एउटा के भन्छ खुसीकै कुरा हो। हाम्रो प्रणय दिवसकै कुरा गर्दा पनि अब अलमोस्ट अलिकति टिनेजरै फोकस हुन्छ। अब त्यसमा नि क्याटेगोरिकली गर्ने टिनेजर, त्यसपछि प्रौढ जस्तो उमेरको मान्छेहरू पनि अब आउनुहुन्छ। फ्लावरहरू रोजहरूको सेलिङ छ, राम्रै छ। प्रणय दिवसको कुरा गर्दा नि स्पेसली हाम्रो टेडी जान्छ, त्यही हो। अनि अलिअलि कसैलाई मनपर्ने हुन्छ भने त्यो गिफ्टको त्यही अब लभ साइनिङ भएको अनि चक्लेटहरू पनि त्यसरी गइरहेको हुन्छ।
भ्यालेन्टाइन छ, यसको लागि चाहिँ रोज काठमाडौँमा खासै छैन नेपालमा। यसको लागि चाहिँ हामीले इन्डियाबाटै मगाउनु पर्ने हुन्छ। म्याक्सिमम् तपाईँको 90% इन्डियाबाट आउँछ, 90% इन्डियाबाट छ, नेपालमा 10% जति मात्रै छ।
90% नै।
किन अहिले चिसो छ, चिसोको कारणले पनि नेपालमा चाहिँ एकदम कम छ। अहिले चाहिँ यही उमेरको भन्ने छैन, सबै तपाईँको यङदेखि लिएर बुढापाकासम्म चाहिँ आउनुहुन्छ भ्यालेन्टाइनको लागि चाहिँ रोज दिनलाई सबै सबै प्रकारको आउनुहुन्छ। बढी चाहिँ तपाईँको वेडिङ सिजनमा चाहिँ तपाईँको धेरै नै खपत भइरहेको हुन्छ। अनि त्यसपछि अन्य अब अहिले त ब्याङ्कहरूको कार्यक्रम भयो, एनिभर्सरीहरू भयो, अरू अरू यताउति बर्थडेहरू, यसमा पनि पास्नीहरू भयो, व्रतबन्धहरू, यिनीहरूमा पनि एकदम राम्रो भइरहेछ अहिले चाहिँ। अब पहिले पहिले वेडिङ सिजनमा मात्रै हुन्थ्यो, पास्नी, के अरे व्रतबन्ध, यिनीहरूमा खासै हुन्थेन। अब अहिले तिनीहरूमा पनि मान्छेको अब देखासिकीले त्यो पनि सबै गर्ने भइरहेका छन्। तपाईँको जस्तै बर्थडेमा गिफ्ट दिनलाई भयो, एनिभर्सरीमा गिफ्ट दिनलाई भयो, यस्तो यस्तोमा चाहिँ बढी युज हुन्छ। यही उमेर भन्ने छैन, सबै अब यङदेखि लिएर तपाईँको बुढापाकासम्म पनि अब गिफ्टको लागि त के फरक परेन, त्यसको लागि सबै जेनेरेसनहरूले चाहिँ युज गर्छन्।
अहिले राम्रै छ भनौँ न, जे होस्।
फुलको मार्केट अलिक बढी नै बढिरहेको छ, त्यस राम्रो छ। विशेष त वेडिङहरूको डेकोरेसनहरूमा युज हुन्छ हेर्नुहोस्, अनि अब यस्तै फेस्टिभलहरूमा, भ्यालेन्टाइनहरूमा भयो, त्यस पछाडि फादर्स डेहरूमा भयो प्रायः अहिले त। तर त्योभन्दा नि धेरैजसो डेली बेसिस युजमै हुन्छ भनौँ। बेसी त रोज नै जाने हेर्नुहोस्, अनि अरू फुलहरू पनि जान्छ, तर ठिकै लिली जान्छ, त्यस पछाडि जरबेराहरू जान्छ, त्यति नै हो। अहिले खासै धेरै त जाँदैन त्यस्तो अरू फुलहरू त। रोज त प्रायः इन्डियनै हुन्छ म्याम, नेपालमा त्यति धेरै उत्पादन हुँदैन, त्यही भएर प्रायः सबै इन्डियन नै हुन्छ अहिले त रोजहरू त। भ्यालेन्टाइन विकमा त लगभग तपाईँको 50 देखि 80 रुपियाँसम्म होला लगभग। अब भनौँ अब 50 देखि 80 भनेपछि लगभग 100 भन्दा माथि पर्ला। सबैले लान्छन्, उमेर भन्ने उनै छैन हेर्नुहोस्, सबैले प्रायः सबैले लानुहुन्छ। उमेर त मेन त यङहरूले पनि लानुहुन्छ अब होइन, तर मेन चाहिँ अब एज त्यस्तो चाहिँ छैन भनौँ न। गिफ्ट पनि छ हाम्रोमा। अहिले त हामीले त यता महाबौद्धबाट लिन्छौँ हेर्नुहोस्, किनकि सबै गिफ्ट आइटम पाउने त्यहीँबाट हो, होलसेलर हुन्छ त्यहीँबाट लिने हो। गिफ्ट अहिले त मेन त आर्टिफिसियल फुल प्रायः ब्यान्ड नै छ हेर्नुहोस्, त्यति पाउँदैन। गिफ्टको लागि चाहिँ त्यही अब मूर्तिहरू भयो, यस्तै यस्तै के के हुन्छ।